यो जसरी प्रशासन त्यहाँ चुप लागेर बसेको छ, कतै यो प्रशासन र कम्पनीको मिलीभगतमा त यो भइराखेको छैन। किन भन्दाखेरि 1 अरब 68 करोड रुपियाँ मुलुकलाई घाटा परिरहेको छ। त रोए जस्तो गर, म चाहिँ म त कुटे जस्तो गर, म रोए जस्तो गर्छु भने त होइन। किनभने यसमा जुन प्रकारको प्रशासनको लापरवाही देखिएको छ, यो समस्या समाधान गर्ने दिशातिर जुन प्रकारले कदम चाल्ने पर्ने हो त्यो नचालेर जसरी यसलाई लम्ब्याउन खोजिएको छ, यसको अन्तिम नोक्सानी भनेको त देशले बेहोर्ने भयो। यो पछि नेपालले पाउनुपर्ने रोयल्टीबाट उसले कटाउँछ भन्दाखेरि यो यति संवेदनशील विषयमा गृहमन्त्रीजीलाई के जानकारी छ? किनभने यो त उहाँको विषयसँग मन्त्रालयसँग ठोक्यो नि, सिधै गृह मन्त्रालय सिधै गृह मन्त्रालयको मातहत हुन्छ। त्यसैले गृह सचिवज्यू अथवा गृहमन्त्रीज्यू दुवै हुनुहुन्न। त्यसैले यो अति संवेदनशील विषय भयो र मैले केसम्म सुनेको छु भन्दा लाज पनि लाग्छ। त्यहाँका कतिपय जनप्रतिनिधिहरू, म नामतिर जान चाहन्न, त्यो कम्पनीले गरिरहेको ज्यादतीको बारेमा बोलिरहेको।